हेलो गाइस, आज चाहिँ मैले मेरो आमाको राष्ट्रिय परिचय पत्र बनाउन जाँदैछु। आमाको राष्ट्रिय पत्र, आमा राष्ट्रिय परिचय पत्र बनाउन जाने,
राष्ट्रिय।
राष्ट्रिय परिचय पत्र बनाउन जानु लाग्यो कि तपाईँको?
ए राष्ट्रिय।
त्यो भएन भने भत्ता खानु पाइँदैन अरे के, त्यही भएर त्यो बनाउन जानु लागेको।
अँ। ए त्यसो।
ल ल ल गाइस, अहिले चाहिँ म घरबाट निस्किसकेको छु। अब मेरो घर चाहिँ गोदावरी हो, गोदावरीदेखि निस्केर अब बाटोमा निस्किसकियो। यो चाहिँ सातदोबाट गोदावरी चल्ने हाइवे हो। यहाँदेखि यो बाटो चाहिँ त्यहाँ चाहिँ ठुल्ठुलो होटलहरू बनेछन्। आज ठ्याक्कै 10 बजेको एपोइन्टमेन्ट थिएछ, झुकिएर बिर्सेर मैले 11-12 बजे जस्तो लागेर चाहिँ ढिलो भयो, अहिले ढिलो भयो। अब लाइन पाइने कि नपाइने हो, तर हाम्रो आमा वृद्ध हुनुहुन्छ, वृद्ध वृद्धको लागि चाहिँ अब अवश्य टाइम पाएला भन्ने आशा छ। गाइस, हामी अहिले चाहिँ टौखेल आइपुग्यौँ। अस्ति अनलाइन फर्म भरेको चाबेलमा त्यो भाइले त अपोइन्टमेन्ट 27 गतेको दिएको थियो, तर अपोइन्टमेन्टको लोकेसन चाहिँ सिंहदरबार हालिदिएछ। सिंहदरबारमा त म त सरकारी कर्मचारीको लागि मात्रै रहेछ। जाने बेलामा ठ्याक्कै 27 बजी जाँदाखेरि त यसो हेरेको सिंहदरबार छ, अनि सरकारी कर्मचारीको लागि मात्रै लेखेको छ। अनि फेरि त्यहाँ ओह्रालो गएर बुझेको, तपाईँ सरकारी कर्मचारी होइन भने हुँदैन, तपाईँको लागि चाहिँ नारायण नै हो भन्नुभयो। अनि फेरि गएर त्यहाँ गएर सच्याएको, अनि आजको डेट दियो। अनि मिस्टेक मान्छेबाट हुन्छ, तर दुःख पाइयो अस्ति पनि। आमाले दिएर जाँदाखेरि फोकटको दुःख भयो जस्तो लाग्यो मलाई चाहिँ। हामी यतिखेर टौखेल कटेर यो बारे गाउँतिर झरेका छौँ। हामी यतिखेर बारे गाउँ पुगेर पनि लगभग कट्यौँ, सानो छ। यो कटेपछि खैब आउँछ। यहाँ चाहिँ एकदम पुराना पुराना पुरातात्विक घरहरू नै होला, के के भन्नु यस्तो घरलाई। बाटो पनि साँघुरो छ। यहाँ भन्दैछ रोड विस्तार हुनु पनि पाएन, यो घरको खोइ के नमिलेर हो। हामी अहिले खैब प्रवेश गरौँ। खैब हजुर के भयो? मिलाउनु।
हामी अहिले ठैबमा छौँ, ठैबको बजार, बजार त नभनौँ ठैब, यता बजार सधैँभरि बजारै हो अब होइन। साँघुरो बाटो छ, अब यहीँ ओभरटेक गर्नुपर्ने, यहीँ मान्छे हान्नुपर्ने, मान्छे ल ल ल ल ल बाटो साँघुरो भएकोले होला यहाँ लेन पनि हालेको छैन सडक विभागले, लेन पनि छैन, त्यही भएर जहाँ कुदाए पनि भयो। अब यो स्कुटी जाने चाहिँ कहाँ रहेछ, यताको साइड हालेको छ, सिधा गइरहेको छ। अब म कहाँदेखि ओभरटेक गर्ने यसलाई? हामी ठैब क्रस भएर अहिले हरिसिद्धितिर पुगेका छौँ। सङ्गीतकारहरू कहाँ यहाँनिर, सङ्गीतकारहरू तबला ढोलक मादल हार्मोनियम बोकेर हरिसिद्धि कटेर हामी अहिले हात्ती वनतिर लाग्दैछौँ, पुग्दैछौँ।
माइक्रो पार्क हो, माइक्रो पार्क ट्याक्सी न ट्याक्सी रहेछ त। बाइकको पार्किङ नभए पनि पर पार्किङ गरेर आउँदैछौँ यहाँ। त्यहाँ पर्खिराख्नु भएको छ। ल जाउँ भित्र आमा। आमाको राष्ट्रिय परिचय पत्र बनाइसकेर हामी अहिले फर्किँदैछौँ। सजिलै भयो जस बिदाको लागि पनि त्यति अप्ठ्यारो भएन।